म्यानेजरलाई कहिले हामीले तिमी नबस, तिमी यहाँबाट जाऊ भनेको छौँ त? यहाँ हेर्नुहोस्, यहाँ अहिले चाहिँ के भनेर रिपोर्ट लगाएको छ यो म्यानेजरले, मलाई निक्लिनु दिएन, मलाई काम गर्नु दिएन भनेछ। फ्याक्ट्रीभित्र कोही गएको छ? यहाँ डेमोक्रेटिक हिसाबले अस्ति पनि एलसी साहबले भन्नुभएको छ, डेमोक्रेटिक हिसाबले ग्यादरिङ गरेर मिटिङ गर्नु अधिकार हो हाम्रो, फन्डामेन्टल राइट हो यो। तर म्यानेजर साहबले उल्टा पुल्टा कुरा गरिरहेछ, बुझ्नुभयो त? अनि कमिसनर साहबले चाहिँ के भन्नुहुँदैछ, तिमीहरूले यस्तो स्थिति गर्यो भने मिटिङ कसरी गर्नु मैले भन्नुहुँदैछ। मैले भनेको छु यहाँ कुनै प्रकारको घेराउ सेराउ केही भएको छैन, गेट मिटिङ मात्रै भइरहेको हो यो भनेर चाहिँ भन्दैछु उहाँहरूलाई चाहिँ, बुझ्नुभयो त? अनि म्यानेजर साहबलाई फोनमा बात मार्दै आउनुहोस् न म्यानेजर साहब भनेको आउनु मान्नुहुन्न उहाँ, उहाँलाई त्यो आउने आँट चाहिँ नहुने, तर झुटो अफवाह चाहिँ यसरी फैलाउने। अहिले भर्खर कन्फरेन्समा चाहिँ यो बात भएको छ, म्यानेजर साहब आउनुहोस्, अहिले पनि रिक्वेस्ट छ, आएर तपाईँ जानुहोस् होइन, वासरुम जानुहुन्छ कि बगान त खोल्नु भएको छ, पिएफको पैसा ग्रेजुटी पैसा टन्नै बाँडेर बगान खोल्नु भएको छ, बगान चलाउनुहुन्छ कि के चलाउँछ? हामी यहाँ भेला भएका छौँ भने पिएफ र ग्रेजुटीको पैसा नपाउनेहरू भेला भएको हो नि त, पैसा पाउनेहरूले त काम गरिरहनु भएको छ, हो कि होइन? लु भन्नुहोस्, यहाँ जो जसले पैसा पाउनु भएको छैन, पिएफको पैसा पाउनु भएको छैन, उहाँहरू चाहिँ बसेर यहाँनिर मिटिङमा बसेको हो, यहाँ धरनामा बसेको हो होइन। म्यानेजर आउँछ जान्छ, हामीलाई केही गर्नु छैन, केही भन्नु छैन, बोलाएको पनि हो, आउनुहोस्, फोनमा कन्फरेन्समा बस्दा बस्दै आउनुहोस् भनेको, तर उहाँले चाहिँ अहिले अफवाह फैलाइरहेछ। हेर्नुहोस् है, यहाँ हामीलाई चाहिँ यति बेला चारैपट्टिबाट घेर्ने होइन, बगान लेभलमा अर्कै खालको माहौल बनाइदिने, अब मिटिङ गर्दाखेरि प्रशासनिक लेभलको माहौल यस्तो बनाइदिने, यो खालको गरिरहेछ। अब लङभ्यूको यो पिएफ ग्रेजुटीको पैसा माग्नु चाहिँ कहाँ जानुपर्ने हामी, कसको शरणमा चाहिँ जानुपर्ने हामी? एउटा मिटिङ पनि गर्नु नपाउने यो बगानमा, यो बगानमा मिटिङ बस्नु नपाउने, यो बगानमा चाहिँ धरना बस्नु नपाउने, यो बगानमा चाहिँ पैसा चाहियो भनेर जुलुस दिनु नपाउने, प्रशासनिक लेभलमा यो खालको झुटो अफवाह चाहिँ म्यानेजर साहबबाट चाहिँ फैलाइरहेछ। हेर्नुहोस् यहाँनिर कसैले म्यानेजर साहबलाई हातपात लगाएको छैन र हाम्रो युनियनको डिसिप्लिनमा यो कुरा आउँदैन पनि, हातपात लाउने कुरा आउँदैन पनि। हामीले सुरुदेखि भनेको हामी यहाँनिर आफ्नो अधिकारको कुरा गर्नु आएको हो, आफ्नो अधिकार खोज्नु आएको हो, कसैलाई कुटपिट गर्नु आएको होइन। यो बगानको सम्पत्ति भनेको हाम्रो श्रमिकहरूको सम्पत्ति भनेर हामीले सुरुदेखि भनेको होइन। हामीले आन्दोलनकालमा यहाँ एउटा सिङ्गाधरी भाँचेको छैनौँ, तर आज आएर हेर्नुहोस् त यहाँ हैकमवादी हिटलर तरिकाले बगान चलाइरहेछ। मिटिङ हुँदा हुँदै मिटिङको जुन प्रक्रियालाई मिचेर होइन, सरकारी लेभलमा जुन मिटिङ भएको छ, सरकारी लेभलको मिटिङको प्रक्रियालाई मिचेर म्यानेजरले यस्तो हैकमवादी तरिकाले होइन गाउँको यो पुरै ऊर्जाहरू लगाएर चाहिँ डर देखाइ देखाइ पत्ती टिपाइरहेछ। त्यही माथि अहिले के गरेछ, हामीले पत्ती टिप्नु दिएन, काम गर्नु दिएन भनिरहेछ। काम गर्ने त गरिरहेछ त, पिएफ ग्रेजुटी 16 करोड पाउनेहरू गरिरहेछ त। यहाँ त जति भेला भएका छन् उनीहरूको 2013-देखि पिएफ पसेको छैन। त्यो पिएफ नपसेर चाहिँ यहाँनिर चाहिँ भेला भएर धरनामा बसेको हो। म्यानेजर साहबले सुन्नुहोस्, यो फ्याक्ट्रीभित्रसम्म नै यहाँ ग्रेजुटी नपाउनेहरू चाहिँ यहाँ धरनामा बसेको हो, यहाँ गेट मिटिङमा बसेको हो। त्यसले गर्दाखेरि चाहिँ यसरी अफवाह चाहिँ फैलाउनु हुँदैन म्यानेजर साहबले, यसरी अफवाह फैलाउनु हुँदैन। र अर्को यहाँ अर्को कुरा पनि सुनाइराखौँ। अब यो म्यानेजमेन्टको पनि अलिक गल्ती चाहिँ छ। अस्तिको मिटिङदेखि अलिक गल्ती त के भन्नु, पुरै गल्ती हो। अस्तिको मिटिङदेखि यता जुन प्रकारले प्लान अफ एक्सनको कुरा गरेको थियो त्यही आएर यहाँ भनिदिँदा भयो नि त म्यानेजर साहबले। अहिले यो प्रेस कन्फरेन्समा हालेर चाहिँ कुरा गर्छ साबरी घोषले, एचआरले चाहिँ कुरा गर्छ, हामी त्यसको रिपोर्ट बनाइरहेको छौँ भन्छ। आएर श्रमिकलाई जनाइदेओस् न त अन्त, हामी रिपोर्ट बनाइरहेको छौँ, एक दुई दिन तिमीहरू गेट मिटिङ नगर, धरना नबस भनेर सम्झाउनु सक्दैन? सम्झाउनु त सक्थ्यो होला। अन्त रिपोर्ट बनाएको छ कि छैन? अहिले फोनमा चाहिँ भन्छ रिपोर्ट बनाइरहेको छौँ, त्यो गरिरहेको छौँ भन्छ। ए कमिसनर साहबले पनि भन्नुभयो तिमीहरूको पनि रिपोर्ट छिटो बुझाउ होइन, छिटो बुझाउ र त्यो रिपोर्टमा लिएर चाहिँ म मिटिङ राख्छु भन्ने कुरा चाहिँ गरिरहनु भएको छ होइन। हामीले चाहिँ म्यानेजरलाई डिस्टर्ब गरेँ अरे, म्यानेजरलाई डिस्टर्ब चाहिँ कतै पनि भएको छैन।
अब आफ्नै सपनाको घर पुरा गर्ने समय आएको छ। Low maintenance, stress free living experience, rooftop amenities, open surroundings, perfect blend of sunlight, air and peace. सपना जस्तै नयाँ फ्ल्याट, तपाईको आफ्नै घर अब वास्तविकतामा। किन हाम्रो फ्ल्याट? स्थान उत्कृष्ट लोकेसन, बजार, स्कुल, अस्पताल नजिकै। डिजाइन आधुनिक आर्किटेक्चर, फराकिलो कोठाहरू, सुविधाहरू 24x7 सुरक्षा, लिफ्ट, पार्किङ, खेल्ने ठाउँ। मूल्य योजनाहरू सहज किस्ती सुविधा उपलब्ध छ। 1 BHK, 2 BHK र 3 BHK flat भिजिटका लागि तुरुन्त सम्पर्क गर्नुहोस्। Phone number 9800640006। Address Military Road, Matigara BDO office lane, Bairatisal, Siliguri. अब ढिलो नगर्नुहोस्, तपाईँको नयाँ घर पर्खिरहेको छ।